त्योभन्दा बढी आशावादी यो टिमसँग म छु। मैले भने है, तपाईँहरूभन्दा बढी आशावादी छु। अनि म मात्रै होइन कि सम्पूर्ण नेपाली जनता यो तपाईँहरूको टिमप्रति चाहिँ एकदमै आशावादी छ। र तपाईँहरूले नेपाली फुटबल प्रेमीहरूलाई मात्रै होइन कि तपाईँहरूले चाहिँ विश्वको फुटबल प्रेमीहरूबाट चाहिँ तपाईँहरूले उहाँहरूको ध्यान केन्द्रित गर्न सफल हुनुभएछ। तपाईँहरूको खेल कौशलले गर्दाखेरि सबै विश्वभरि छरिएका नेपालीहरू र विश्वभरि फुटबल मन पराउने फ्यानहरूले तपाईँहरूलाई हेरिराखेको हुन्छ, मन पराइराखेको हुन्छ। अझ यो तपाईँहरूको जसरी नेपालीहरूले, फुटबल प्रेमीहरूले तपाईँहरूको खेललाई माया गरिरहेको हुन्छ, त्यसलाई चाहिँ अझ बढी माया गर्न, अझ बढी फलो गर्न, अझ बढी मन पराउन चाहिँ तपाईँहरूकै हातमा छ। तपाईँहरूले कस्तो खेल खेलेर कस्तो रिजल्ट ल्याउने, त्यसमा पनि तपाईँहरूको अबदेखिको नेपाली महिला फुटबलप्रतिको हेर्ने दृष्टिकोण रहन्छ। त्यसले गर्दाखेरि मैले भन्नुपर्ने भन्दाखेरि पनि तपाईँहरूले चाहिँ खेलेर प्रमाणित गर्नुपर्ने हुन्छ र हामीले त्यो विश्वास गरिरहेछौँ। तपाईँहरूले जहिले जहिले खेल्नुभयो तहिले तहिले नेपालीको र फुटबल प्रेमीहरूको, विश्वभरिको फुटबल प्रेमीहरूको मन जित्न सफल हुनुभएछ। यो थाइल्यान्डसँगको फ्रेन्डली म्याचमा पनि तपाईँहरूले आफ्नो खेल कौशल देखाएर त्यसलाई अझ बढी बलियो र मजबुत गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अघि महासचिवजीले भनिसक्नुभयो कि नेपालको महिला टिमले पनि विश्व कप महिला फुटबल प्रतियोगिता खेल्नुपर्छ भनेर हामीले सोच बनाइरहेका छौँ। त्यही अनुसार हामी काम पनि गर्दैछौँ। त्यही अनुसार द्रुत गतिमा नभएको होला, तर हाम्रो क्षमताले हाम्रो उसले भ्याएसम्म हामीले गरिराखेका छौँ। त्यसको फलस्वरूप हामी भएको प्रतियोगिताहरू छोडेको छैन, अरू प्रतियोगिताहरू पनि म्याक्सिमम् सहभागिता जनाउने, हाम्रो टिमलाई अझ अनुभवी बनाउने भन्ने कुराहरूमा लागि परेका छौँ। र अघि महासचिवजीले भनिसक्नुभयो, तपाईँहरू थाइल्यान्डबाट फर्किँदा महिला राष्ट्रिय टिमले प्रो लाइसेन्स कोच पहिलोचोटि प्राप्त गर्नुहुनेछ भन्ने छ, हामीलाई विश्वास छ। त्यो प्रक्रिया अन्तिम टुङ्गोमा हुन बाँकी छ र अहिलेसम्म जति पनि प्रशिक्षकहरूले नेपाली महिला फुटबलको निम्ति योगदान दिनुभएछ, एकदमै दिनुभएछ, हामी उच्च मूल्याङ्कन गर्छौँ। अब प्रो कोच भइसके पछाडि त्यसमा थप एउटा इँटा थप्नेछ भन्ने विश्वास छ। अझ हाम्रो खेलाडीहरूलाई त्यसले चाहिँ अलिकति अझ त्यसलाई पोलिस गर्नेछ, अझ त्यसलाई निखार ल्याउनेछ भन्ने विश्वास छ। 2031मा 48 राष्ट्रले 48वटा राष्ट्रको महिला विश्वकपमा सहभागिता हुँदैछ।
र त्यो 48 भित्र नेपाल पनि पर्छ भन्ने विश्वास हामीलाई छ र त्यसको सुरुवात चाहिँ तपाईहरूले यो प्रतियोगिता उज्बेकिस्तानमा हुने प्रतियोगितामा प्रमाणित गर्नुहुनेछ भन्ने विश्वास छ र तपाईहरूको यात्रा सफल रहोस् र थाइल्यान्डसँगको फ्रेन्डली म्याचमा तपाईहरूले आफ्नो उत्कृष्ट खेल कौशल प्रमाणित गरेर जितेर आउनुहोस्। हामी सबै नेपालीहरूको तर्फबाट शुभकामना दिन चाहन्छु, भन्न चाहन्छु। आज हामीसँग सावित्रा भण्डारी र रेखा पौडेल भोलि उतै सिधै थाइल्यान्डमा उहाँहरू टिममा जोइन गर्नुहुनेछ र हाम्रो टिम बलियो छ। टिम भावना जति बलियो बनायो, टिम भावनाले जति काम गर्यो त्यति तपाईहरूलाई सजिलो हुन्छ। त्यसमा तपाईहरू एक आपसमा टिम भावना बनाउने काममा जहिले पनि लागिरहनु भइरहेछ, अझ पनि लाग्नुहोस्। टिम भावना बलियो बनाएर जानुहोस्, आफ्नो लागि खेल्नुहोस्, राष्ट्रका लागि खेल्नुहोस्। शुभकामना।